नमस्कार, योहो समाचारमा स्वागत छ। म शारदा थापा। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। इतिहासकै शक्तिशाली भएर पनि सरकारले काम गर्न नसकेको नेताहरूको टिप्पणी। 2 वर्षमा धेरै काम भएको मन्त्री अर्यालको दावी। बालुवाटार जग्गा हिनामिना प्रकरणमा सर्वोच्चले माग्यो अख्तियारको जवाफ। प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई उन्मुक्ति दिनुको कारण माग। चीनको वुहानमा रहेका नेपालीलाई आज स्वदेश पठाइँदै बस्तीमाझ क्वारेन्टाइन बनाएको विरोधमा खरिपाटीमा प्रदर्शन। लासा नाम दिएको ज्वरोबाट नाइजेरियामा मृत्यु हुने व्यक्तिको संख्या 70 पुग्यो। 23 प्रान्तका नागरिक प्रभावित। र ए डिभिजन लिगमा मनाङ र थ्री स्टार क्लबको सुखद अन्त्य। च्यासङ र जाउलाखेल पराजित, उपाधि भिडन्त आज। अब समाचार विस्तारमा। राजनीतिक दलका नेताहरूले इतिहासकै शक्तिशाली सरकार भए पनि अपेक्षित काम गर्न नसकेको टिप्पणी गरेका छन्। सरकार गठनको 2 वर्ष पुगेको सन्दर्भमा उनीहरूले घोषणा र कार्यप्रगति बीच तालमेल हुन नसकेको बताएका हुन्। सरकारका सदस्यले भने 2 वर्ष अवधिमा धेरै काम गरेको प्रतिक्रिया दिएका छन्। एक रिपोर्ट।
केही महिना अघिसम्म सरकारको सहयात्री रहेको समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले सरकारले काम गरेर देखाउने राम्रो अवसर गुमाएको टिप्पणी गर्छन्। राजनीतिक, प्रशासनिक, आर्थिक र सामाजिक क्षेत्रमा धेरै परिवर्तन गर्न सक्ने हैसियतमा भएर पनि सरकारले कामै गर्न नसकेको उनको तर्क छ। संविधान संशोधन र आमाको नामबाट नागरिकता उपलब्ध गराउने जस्ता विषय सम्बोधन गरेर राजनीतिक क्षेत्र सुधार गर्न पनि सरकार चुकेको उनको आरोप छ।
सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनेपछिको पहिलो पूर्ण बहुमत मात्रै होइन, दुई तिहाई बहुमत नजिकको सरकारले धेरै संरचनात्मक परिवर्तनका कामहरू राजनीतिक क्षेत्रमा, प्रशासनिक क्षेत्रमा, आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा गर्न सक्थ्यो। तर 2 वर्षमा त्यस्तो चाहिँ एउटा गुणात्मक महत्त्वको काम चाहिँ कुनै पनि अमलामा गर्न सक्ने खालको काम चाहिँ गरेन। क्रमिक विकास त भएको छ कछुवा गतिमा। त्यसैले यो 2 वर्ष चाहिँ पूर्ण निराशाजनक रह्यो भन्ने मेरो मूल्याङ्कन हो।
प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंह दुई तिहाईको शक्तिशाली सरकार भएर पनि अपेक्षित कार्य प्रगति देखाउन नसकेको टिप्पणी गर्छन्। बजेट खर्चको गति नबढ्नु, सुशासन कायम गर्न नसक्नु र ठूला भ्रष्टाचारका काण्डहरूमा संलग्न दोषी पत्ता लगाउन नसक्नु लगायतले सरकारको अक्षम्यता देखाएको उनको दाबी छ। भ्रष्टाचार नियन्त्रणको नाममा ठूला लुकाउने र साना कोट्याउने काम बढेको टिप्पणी उनी गर्छन्।
यो चाहिँ बजेटमा छुट्याएको रकम पनि यो विकास निर्माणको कामहरू यो चाहिँ सरकारले चाहिँ गर्न नसकेको कारणले गर्दाखेरि यो सरकारको 2 वर्षको यो चाहिँ अब आर्थिक गतिविधिको बारेमा चाहिँ कुरा गर्दाखेरि यो चाहिँ निराशाजनक र आम जनताले चाहिँ सोचे अनुसारको यो भनौँ न यत्रो म्यान्डेट प्राप्त गरेको स्ट्रङ सरकारले चाहिँ काम गर्छ भनेको चाहिँ त्यो चाहिँ गर्न सकेको छैन।
राष्ट्रिय जनता पार्टीका नेता महेन्द्र राय यादव सत्तारूढ दलभित्रै सरकारको काम प्रभावकारी नभएको बहस चर्केको बताउँछन्। यसबाट सरकारको काम कति प्रभावकारी छ भन्ने स्पष्ट हुने उनको भनाइ छ।
को 2 वर्षको कार्यक्रम जुन जनतालाई घोषणापत्रमा दिएका वचनहरू त्यो आधारमा पाउनुभएको मतको अनुसार उहाँको स्वयं पार्टीबाट यसको चाहिँ छलफलमा कार्यक्रम चाहिँ सफल हुन सकेन, असफल रह्यो।
सरकारकी एक मन्त्री भने सरकारले 2 वर्षमा असाधारण काम गरेको दावी गर्छिन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्याल इतिहासमै कसैले गर्न नसकेको काम अहिलेको सरकारले गरेको जिकिर गर्छिन्।
यो सरकारले थालनी गरेका कामहरूलाई हेरिरहँदाखेरि इतिहासमा कसैले गर्न नसकेका कामहरू यो सरकारले गर्ने गरी आफ्नो पाइला अगाडि सारेको छ, योजनाहरू अगाडि सारेको छ र कारबाहीको प्रक्रिया केही नतिजा आइसकेका छन्, केही नतिजा आउने प्रक्रियामा छन्, केही काम सुरुवात हुने प्रक्रियामा छन्। यो ढङ्गले अगाडि गइरहेछ। धेरै महत्त्वपूर्ण सफलताको वर्ष भनेर भन्नुपर्ने ठाउँमा हामी पुग्छौँ।
मन्त्री अर्यालले 2 वर्ष अवधिमा धेरै काम गरेको दावी गरिन्। केही कामको परिणाम देखिएको र केहीको परिणाम देखिन समय लाग्ने उनको भनाइ थियो।
सर्वोच्च अदालतले ललिता निवास जग्गा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग लिखित जवाफ मागेको छ। ललिता निवास र यसले चर्चेको सरकारी जग्गा व्यक्तिको नाममा लैजाने निर्णय मन्त्री परिषद बैठकबाट गर्ने तत्कालीन प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई मुद्दा नचलाउनुको कारण पेश गर्न अख्तियारलाई आदेश दिएको हो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको एकल इजलासले 15 दिनभित्र कारणसहित लिखित जवाफ पेश गर्न अख्तियारलाई भनेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले ललिता निवास जग्गा प्रकरणमा तत्कालीन मन्त्री विजय कुमार गच्छदार सहित 175 जना विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको थियो। तर अख्तियारले मन्त्री परिषदको निर्णय नीतिगत हो भन्दै तत्कालीन प्रधानमन्त्री विरुद्ध भ्रष्टाचार मुद्दा चलाउन आफ्नो क्षेत्राधिकार नपर्ने निर्णय गरेको थियो। तर वरिष्ठ अधिवक्ता बालकृष्ण नेउपानेले ललिता निवासको जग्गा व्यक्तिको नाममा लैजाने मन्त्री परिषदका सबै सदस्य विरुद्ध मुद्दा चलाउनु पर्ने माग गर्दै सर्वोच्चमा रिट दायर गरेका थिए। संचार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले डिजिटल क्षेत्रलाई वैधता दिन सूचना प्रविधि विधेयक ल्याइएको बताउनु भएको छ। Can infotech 2020 को उद्घाटन गर्दै बास्कोटाले डिजिटल क्षेत्रको पारदर्शिता, सुशासन र यसको वैधताको लागि विधेयक ल्याइएको बताउनुभयो। विधेयक पारित नभए डिजिटल कारोबारले वैधता नपाउने उहाँले बताउनुभयो। विद्युतीय कारोबार ऐन भन्दा सूचना प्रविधि विधेयक धेरै लचक भएको भए पनि त्यस्तो कुराहरू कसैले नहेर्ने गरेको मन्त्री बास्कोटाको आरोप छ। मन्त्री बास्कोटाले सामाजिक सञ्जालमा कसैलाई निरन्तर गलत नियत राखेर जिस्क्याउनेलाई कारबाही हुने भन्ने शब्दको अन्य अर्थ लगाएर व्याख्या भइरहेको बताउनुभयो। हल्ला गर्नेहरूले निजी क्षेत्रको अराजकतालाई प्रोत्साहन गर्न खोजेको बास्कोटाको भनाइ छ। शुक्रबारबाट can infotech मेला 2020 सुरु भएको हो। कम्प्युटर एसोसिएसन नेपाल can महासंघले आयोजना गर्ने सूचना प्रविधि सम्बन्धी प्रदर्शनीमा 185 भन्दा बढी स्टलहरू रहेका छन्। मेला फागुन 7 गतेसम्म सञ्चालन हुनेछ। मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय पूर्वाधार निर्माण विकास समितिका अध्यक्ष प्राध्यापक राजेन्द्र ध्वज जोशीले विश्वविद्यालय नेतृत्वमाथि दलीय राजनीति हुन नहुने बताउनु भएको छ। प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा अध्यक्ष जोशीले अन्य विश्वविद्यालयमा जस्तो दलीय राजनीति हाबी हुन दिन नहुने बताउनु भएको हो। उहाँले देश चलाउने राजनीतिमा दलीय राजनीति आवश्यक भएको तर शिक्षा चलाउने शिक्षा नीतिमा दलीय राजनीति प्रवेश हुन दिन नहुने बताउनुभयो। बैठकमा सांसदहरूले विश्वविद्यालयको मापदण्ड के हुने भन्ने विषयमा अझै स्पष्ट हुन नसकेको धारणा राखे। सांसद चित्रलेखा यादवले विश्वविद्यालयमा दलीय राजनीति देखियो भने के गर्ने भन्ने विषय आउन नसकेको बताउनुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव महेश प्रसाद दाहालले विश्वविद्यालयको व्यवस्थापन ट्रस्टबाट हुने र कुलपति, उपकुलपति तथा सहकुलपतिको अवधारणा नरहेको बताउनुभयो। उहाँले आध्यात्मिक प्रणाली मार्फत सञ्चालन हुने भएकोले यो अन्य विश्वविद्यालयभन्दा फरक हुने बताउनुभयो। समितिमा गत बुधबारदेखि मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको थियो। हामीसँग समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सरकारले चीनको वुहानबाट नेपाली ल्याउन आज नेपाल वायु सेवा निगमको वाइड बडी A330 जहाज पठाउने भएको छ। चीनको हुवेई प्रान्तबाट स्वदेश फर्कन चाहने नेपालीलाई जहाज मार्फत स्वदेश ल्याउन लागि हो। हुवेई प्रान्तका विभिन्न सहरबाट 185 नेपाली विद्यार्थी स्वदेश फर्किने भएका छन्। फर्किने विद्यार्थीलाई लिन निगमको वाइड बडी जहाज शनिबार दिउँसो चीन जाने भएको हो। चीन जाने विमान चालक र अन्य कर्मचारीलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विशेष तालिम दिइसकेको छ। वुहान जाने टोलीमा 3 जना विमान चालक, 6 जना क्याबिन क्रू, 2 जना इन्जिनियर, 1 जना फ्लाइट डिस्प्याचर र लोड मास्टर सहित नेपाली सेनाका 4 जना चिकित्सकहरू रहनेछन्। सेनाका 4 स्वास्थ्यकर्मी चीन जाने विद्यार्थी लिन जाने विमान चालक दलका सदस्य सहित 4 जना नेपाली स्वास्थ्यकर्मी चीन जाने भएका छन्। 2 जना चिकित्सक, 1 नर्स र प्यारामेडिकललाई चीन पठाउन लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका आपतकालीन तथा विपद व्यवस्थापन एकाइका प्रमुख सागर दाहालका अनुसार चीन जाने चिकित्सक तथा चालक दलका सदस्यहरूलाई मन्त्रालयको व्यवस्थापन महाशाखाका चिकित्सक र प्रहरी अस्पताल चिकित्सकले तालिम दिइरहेका छन्। हुवेई प्रान्तको विभिन्न शहरका नेपाली विद्यार्थीहरूलाई वुहानमा भेला गरिनेछ। उनीहरू शनिबार राति नेपाल आइपुग्नेछन्। चीनबाट ल्याइने विद्यार्थीलाई भक्तपुरको खरिपाटी स्थित क्वारेन्टाइनमा राखिनेछ। यसैबीच बस्तीमाझ क्वारेन्टाइन बनाइएको भन्दै भक्तपुर खरिपाटीका बासिन्दाहरूले विरोध जनाएका छन्। उनीहरूले आफूहरूको स्वास्थ्यमा खेलवाड गरेको भन्दै प्रदर्शन गरेका हुन्। प्रेम दिवसका लागि नेपालमा पछिल्लो एक सातामा मात्रै 1 करोड 60 लाख बराबरको गुलाब आयात भएको छ। फ्लोरिकल्चर एसोसिएसनका अनुसार फेब्रुअरी 14मा मनाइने प्रेम दिवसका लागि सो रकम बराबरको 2 लाख थान गुलाब आयात भएको हो। प्रेमको प्रतीकको रूपमा रातो गुलाबको प्रयोग हुने गरेकोमा यो समयमा वर्षकै सबैभन्दा बढी गुलाब आयात हुने गरेको छ। एक रिपोर्ट।
प्रेममा रम्ने र रमाउनेका लागि मुख्य रोजाइमा पर्ने फेब्रुअरी 14 अर्थात् प्रेम दिवसको प्रभाव पछिल्लो समय नेपालमा पनि पर्न थालेको छ। नेपालमा प्रेम दिवसको अवसरमा मात्र 2 लाख स्टिक फूल खपत हुने अनुमान गरिएको छ। नेपालमा चाडपर्व बाहेक सामान्य दिनमा प्रतिदिन सरदर 8000 स्टिम गुलाब फूलको माग रहेको छ। नेपालमा वर्षभरि 1 करोड 60 लाख स्टिम गुलाब खपत हुने गरेको छ। यो मध्ये 25% गुलाब मात्रै नेपालमा उत्पादन हुने तथ्याङ्कले देखाउने गरेको छ। 75% गुलाब भारतबाट आयात हुन्छ।
विशेष गरी भारतबाट आउँछ। यो भ्यालेन्टाइनको लागि चाहिँ हाम्रो यहाँको यो फुलले नपुग्ने भएर फुलको मात्रा त्यही 3-4 लाख 5 लाख।
नेपाल कृषि प्रधान देश हो। यहाँ हरेक कृषि उपजसँगै पुष्प उत्पादनको पनि प्रचुर सम्भावना छ। तर नेपालमा यसको व्यावसायिकतामा सरकार तथा सरोकारवाला निकाय उदासीन देखिँदै आएका छन्। भारतको उत्पादनसँग भर पर्नुपर्ने नेपालको पुष्प बजारलाई गतिशील बनाउने काम गरिरहेको फ्लोरिकल्चर एसोसिएसनका महासचिव विश्वमणि पोखरेलको भनाइ छ।
भ्यालेन्टाइनमा 20% मात्रै थियो, अहिले 25%को हाराहारीमा चाहिँ नेपालको उत्पादन छ। यता उत्पादन बढेको छ र वार्षिक रूपमा चाहिँ खपत पनि बढेको छ। टेन्टेटिभ चाहिँ गत सालकै हिसाबमा चाहिँ खपत भइरहेको छ।
नेपालमा विशेष गरी काठमाडौँ उपत्यका सहित चितवन र काभ्रेप्लान्चोकमा पनि गुलाब फूलको व्यावसायिक खेती सुरु गरिएको छ। योहो टेलिभिजनका लागि क्यामेरामा दीपक दुलालका साथ मधुरिमा पाण्डे, काठमाडौँ।
अब पालो आर्थिक समाचारको। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत 623 स्थानीय तहमा 2 अर्ब रुपैयाँ सशर्त अनुदान पठाएको छ। आर्थिक वर्ष 2076-77 को लागि स्थानीय तह अन्तर्गत रोजगार सेवा केन्द्रमा सूचीकृत भएका बेरोजगारलाई रोजगारी प्रदान गर्ने उद्देश्यले मन्त्रालयले सशर्त अनुदान पठाएको हो। सिंहदरबारमा पत्रकार सम्मेलन गरी मन्त्रालयका प्रवक्ता सुमन घिमिरेले 753 स्थानीय तहमा 4 अर्ब 82 करोड रुपैयाँ बजेट विनियोजन गरिएको जानकारी दिनुभयो। तर केही स्थानीय तहले बेरोजगारको संख्या र प्राथमिकतामा परेको आयोजनाको सूची नपठाएकोले 623 तहमा मात्र रकम पठाएको बताउनुभयो। प्रधानमन्त्री रोजगार कार्यक्रमका लागि यो वर्ष 2 अर्ब 62 करोड विश्व ब्याङ्कबाट ऋण लिएर बाँकी 2 अर्ब 20 करोड 32 लाख नेपाल सरकारको आन्तरिक स्रोतबाट बेहोर्ने गरी बजेट ल्याइएको थियो। 13 लाखभन्दा बढीले बेरोजगार आवेदन भरेकोमा स्थानीय तहले अहिलेसम्म 53,000 निवेदन मात्रै प्रमाणित गरेकोले उक्त रकम 53,000 जनाका लागि कम्तीमा 100 दिन बराबरको रोजगारी दिन प्रयोग हुनेछ। सरकारले यो वर्ष 70,000 बेरोजगारलाई कम्तीमा 100 दिन बराबरको रोजगारी दिने लक्ष्य राखेको छ। तर स्थानीय तहमा बेरोजगारको संख्या 17 लाखभन्दा बढी छ। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियामा लासा नाम दिएको ज्वरोबाट मृत्यु हुने व्यक्तिको संख्या कम्तीमा 70 पुगेको छ। नाइजेरियाको रोग नियन्त्रण केन्द्रले यो ज्वरोबाट मृत्यु हुनेको संख्या थप बढ्न सक्ने जनाएको छ। ज्वरोको प्रकोप नाइजेरियामा प्रतिदिन बढ्दो मात्रामा रहेको बताइएको छ। यस ज्वरोबाट संक्रमित भएर अस्पताल भर्ना भएका व्यक्तिको संख्या 472 जना रहेको छ। लासा ज्वरोबाट नाइजेरियाका 36 मध्ये 23 वटा प्रान्तका नागरिक प्रभावित भएको पाइएको अधिकारीहरूले जनाएका छन्। नाइजेरियाको दक्षिण भागमा पर्ने इबोन्दी, इदो र ओदो प्रान्तका व्यक्तिहरू यस ज्वरोबाट बढी प्रभावित भएको जनाइएको छ। अब खेलकुद समाचार। शहीद स्मारक डिभिजन लिग फुटबलको अन्तिम खेलमा जावलाखेल युथ क्लबलाई पराजित गर्दै मनाङ मर्स्याङदी क्लबले तेस्रो स्थान कायम गरेको छ। अन्तिम खेलमा जावलाखेललाई 1-0ले पराजित गर्दै मनाङले तेस्रो स्थान पक्का गरेको हो। मनाङले लिगमा 13 खेलमा 28 अङ्क जोडेको छ। जावलाखेलले 13 खेलमा 19 अङ्क जोड्दै छैठौं स्थान बनाएको छ। यसअघि शुक्रबार भएको खेलमा थ्री स्टार क्लबले च्यासल युथ क्लबलाई 2-0ले पराजित गरेको थियो। थ्री स्टारले 13 खेलबाट 26 अङ्क जोडेको छ भने च्यासलले 13 खेलबाट 15 अङ्क जोडेको छ। यसैबीच ए डिभिजन लिगको उपाधि टुङ्गो शनिबार लाग्ने भएको छ। लिगको अन्तिम खेलमा मच्छिन्द्र फुटबल क्लब र त्रिभुवन आर्मी क्लब भिड्नेछन्। शनिबार दिउँसो 31 बजे यी दुई टिमको भिडन्त हुनेछ। लिग लिडर आर्मी र दोस्रो स्थानको मच्छिन्द्र अन्तिम खेल जित्दै उपाधि जित्ने दाउमा हुनेछन्। लिगको अन्तिम खेल बाँकी रहँदा मच्छिन्द्र आर्मीभन्दा एक अङ्कले पछि रहेको छ। त्यसैले उपाधि जित्न अन्तिम खेलमा मच्छिन्द्रलाई जित्नै पर्ने दबाव रहेको छ। बराबर र हारले मच्छिन्द्र च्याम्पियन बन्ने छैन। आर्मीको 29 अङ्क रहँदा मच्छिन्द्रको 28 अङ्क रहेको छ। थाइल्यान्डमा आयोजना हुने एसिसी इस्टर्न रिजन पुरुष T20 cup क्रिकेटको लागि नेपाली राष्ट्रिय क्रिकेट टिमको घोषणा भएको छ। नेपाल क्रिकेट संघले शुक्रबार 14 सदस्यीय नेपाली टोलीको घोषणा गरेको हो। क्यानले 18 सदस्यीय प्रारम्भिक टोलीबाट अन्तिम टोलीको घोषणा गरेको हो। राष्ट्रिय क्रिकेट टिममा भुवन कार्कीले पुनरागमन गरेका छन्। भुवन सन् 2015 पछि पहिलो पटक टिममा परेका हुन्। यस्तै किशोर महतो पहिलो पटक टिममा परेका छन्। नियमित सदस्य रोहित कुमार पौडेल टिम बाहिर रहेका छन्। ज्ञानेन्द्र मल्लको कप्तानीमा घोषणा गरिएको टिममा पारस खड्का, उपकप्तान दिपेन्द्र सिंह एरी, आरिफ शेख, विनोद भण्डारी, सन्दीप लामिछाने, करण केसी, अविनाश बोहरा, कुशल मल्ल, पवन सर्राफ, सुरसान बारी, किशोर महतो, भुवन कार्की र सन्दीप बोरा रहेका छन्। इस्टर्न रिजन प्रतियोगिता फेब्रुअरी 29 देखि मार्च 6 सम्म थाइल्यान्डमा हुनेछ। प्रतियोगिताको फाइनल पुग्ने टिमले एसिया कपको छनौट खेल्न पाउनेछन्। प्रतियोगितामा नेपालसहित सिंगापुर, हङकङ, मलेसिया, भुटान र म्यानमार छन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। इतिहासकै शक्तिशाली भएर पनि सरकारले काम गर्न नसकेको नेताहरूको टिप्पणी। 2 वर्षमा धेरै काम भएको मन्त्री अर्यालको दावी। बालुवाटारमा जग्गा हिनामिना प्रकरणमा सर्वोच्चले माग्यो अख्तियारको जवाब। प्रधानमन्त्री द्वय नेपाल र भट्टराईलाई उन्मुक्ति दिनुको कारण माग। चीनको वुहानमा रहेका नेपाली आज स्वदेश फर्काइँदै बस्ती मार्च क्वारेन्टाइन बनाएको विरोधमा खरीपाटीमा प्रदर्शन। लासा नाम दिएको ज्वरोबाट नाइजेरियामा मृत्यु हुने व्यक्तिको संख्या 70 पुग्यो। 23 प्रान्तका नागरिक प्रभावित। ए डिभिजन लिगमा मनाङ र थ्री स्टार क्लबको सुखद अन्त्य। च्यासल र जावलाखेल पराजित, उपाधि भिडन्त भोलि। यो समाचार सकियो। तपाईँ योहो टेलिभिजनका समाचार तथा सम्पूर्ण कार्यक्रम युट्युब र योहो खबर.com मार्फत हेर्न र पढ्न सक्नुहुनेछ। नमस्कार।